उसको अलिकति म बाहेक पनि अरू केटीहरू पनि रहेछ हैन, त्यसरी खेलाउँदै छोड्दै गरेको केटीहरू रहेछ हैन। त्यो केटीहरू मसँग सम्पर्कमा आए हैन। अब सबैजनाले त्यस्तै व्यवहार गरेको रहेछ, तर अरूलाई चाहिँ अब एक दुई रात राख्दै छोड्दै गरेको रहेछ। तर म
दर्शकवृन्द नमस्कार। आज हामी काठमाडौँभन्दा थोरै बाहिर आएका छौँ। फेसबुक मेसेन्जरमा सामान्य चिन्जान कुराकानी हुन्छ, त्यस पछाडि बिस्तारै सम्बन्ध बढ्दै जान्छ, चिना परिचय हुन्छ र सँगै बस्ने, सँगै बिहे गर्ने हो र भविष्यका सपनाका कुराहरू पनि बाँडिन्छन् र केही समय करिब 6 महिना जति सँगै पनि बसिन्छ। त्यस पछाडि दिदीको घर जाने भन्दै दुईजना नै दिदीको घर हिँड्नुहुन्छ। गइसके पछाडि एकाएक उहाँको बोयफ्रेण्ड भनौँ, उहाँको जीवनसाथी अथवा उहाँले भन्नुभएको, उहाँले चाहनुभएको साथी, जिन्दगीको सहयात्री चाहिँ त्यहीँबाट गायब भइदिन्छ, बेपत्ता भइदिन्छ अथवा हराउँछ। यो अचम्मको वास्तविक घटनाको साथमा अथवा यो कहानीको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, पुरा हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिनुहोला र जो यो घटनाकी पात्र हुनुहुन्छ, जसले अहिले म पीडामा छु, अन्यायमा छु, दुःख बेहोरिरहेकी छु भन्नुभएको छ, त्यही दिदी कुराकानीका लागि हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। खास भएको के थियो? दिदी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
नाम भनिदिनु होला।
मनमाया तामाङ हो मेरो।
हजुर
उहाँको चाहिँ भीम सुवेदी हो।
हजुर, तपाईँको घर कहाँ?
मेरो नुवाकोट हो, उसको चाहिँ उदयपुर हो। उदयपुर जिल्ला भालमन्ती घर, बेलाका नगरपालिका 3 को हो उहाँ।
हजुर, मैले सुनेको आधारमा अगाडि पृष्ठभूमिमा केही कुराकानी भने खास वास्तविकता चाहिँ के हो तपाईँले भनिदिनु होला।
हजुर हामी अब बिहा गर्ने हिसाबले नै अब दुवैको सल्लाहमा नै अब रुम लिएर बसेको हो। अब लास्टमा आएर उहाँ फरार हुनुभयो, त्यही हो।
ए चिन्जान चाहिँ खास फेसबुकबाटै भएको, त्योभन्दा पहिला केही थिएन त्यस्तो?
हजुर हामी चिनजान चाहिँ फेसबुक मार्फत नै भएको हो। उहाँ बाहिर बराइनमा हुनुहुन्थ्यो पहिला चाहिँ।
विदेश हुनुहुन्थ्यो।
हजुर बराइनबाट आएर चाहिँ हामी बिहा गरेर बस्या हो।
हजुर, तपाईँहरूले बिहा गर्नुभएकै हो?
हजुर बिहा गरेको त्यो प्रमाण चाहिँ छैन मसँग, विवाह दर्ताहरू केही पनि छैन।
छैन।
उहाँले अब 2-3 महिना पछिसम्म पनि अब म बाहिर जानुभन्दा अगाडि बनाइदिन्छु बनाइदिन्छु चाहिँ भन्नुहुने, तर बनाइदिनु भएको चाहिँ छैन। त्यो प्रमाण चाहिँ छैन मसँग।
सँगै चाहिँ 6 महिना जति बस्नुभयो।
हजुर
उहाँ विवाहित हुनुहुन्थ्यो कि अविवाहित हुनुहुन्थ्यो कि?
अविवाहित रहेछ। मलाई चाहिँ बिहे भएको भनेर चाहिँ झुट बोलेको रहेछ, तर अविवाहित नै रहेछ उहाँ चाहिँ।
उहाँ विवाहित हुँदाहुँदै फेरि तपाईँ बिहे गरौँला सँगै बस्ने भन्ने कुरा कसरी सम्भव भयो कि के भएको थियो त्यो बिचमा?
हजुर
जस्तो उहाँ विवाहित भन्नुभयो होइन, विवाहित भनेर भन्नुभएको थियो भन्नुभयो नि त।
हजुर
उहाँ विवाहित भए भई फेरि तपाईँ उहाँसँगको सम्पर्कमा अथवा बिहे गरौँलासम्म त पुग्नुहुन्थेन होला, बिहे भएको छ भने भए त कसरी फेरि सँगै बस्न पुग्नुभयो, के भयो खास?
हजुर कुरा योबाट स्टार्ट भयो कि अब मेरो व्यवहारिक कुराहरू सबै कुरा सेयरिङ भयो, अनि त्यो हिसाबबाट उसको पनि बिहे भएको भन्ने कुरा भयो। अब बिहे गरेर अब मेरो बुढी चाहिँ डेट भएको अब 5 वर्ष भयो, अहिले मैले बिहा गरेको छैन। अब हामी दुईजना अब मिल्न सकिन्छ भन्ने हिसाबले चाहिँ कुरा अगाडि बढेको हो।
ए, उहाँले चाहिँ मेरो श्रीमती चाहिँ मेरो बिहे भइसकेको, श्रीमती चाहिँ मरिसकेको भएर अब चाहिँ हाम्रा कुरा धेरै मिल्न थाले, हामी बिहे गरौँला भन्नेसम्म पुगेको।
हजुर
अहिले उहाँसँग सम्पर्क त्यस्तो केही, जस्तो तपाईँ दिदीकोमा गइसके पछाडि हराउनु भयो भन्ने कुरा भएको छ, त्यस पछाडिको सम्पर्क कुराकानी?
त्यस पछाडि मसँग कन्ट्याक्ट नै भएको छैन। इमोमा कहिलेकाहीँ ब्लक खोलिन्छ, अब नराम्रो वर्डहरू युज गरिन्छ, त्यही हो कहिलेकाहीँ मात्र। अहिले ब्लकको ब्लकै छ, मसँग कन्ट्याक्ट भएको छैन। लगभग भयो होला 2 महिना समथिङ भयो होला, मसँग भएकै छैन, कुरा नै भएको छैन।
सुरुमा कसले पठायो फ्रेन्ड रिक्वेस्ट अथवा फेसबुकमा कसरी सुरु भयो त्यो कहानी?
फ्रेन्ड रिक्वेस्ट ऊ आफैले पठाउनु भएको हो। उसको साथी चाहिँ मसँग पहिल्यैदेखि फ्रेन्ड नै थियो। अब त्यसको थ्रुबाट चाहिँ मसँग फ्रेन्ड भएको रहेछ। उहाँको साथीलाई पनि सोधेको थिएँ मैले, अब यस्तो यस्तो फ्रेन्ड रिक्वेस्ट आएको छ, तपाईँसँग पनि साथी छ को भनेर सोद्धाखेरि अब उहाँले जस्ट मेरो पनि साथी मात्रै हो, खासै राम्रोसँग थाहा छैन भन्ने कुरा गर्नुभयो उहाँले। तर उहाँहरू साथी नै रहेछ, सँगै नै बस्ने साथी नै रहेछ। बस पछि मैले थाहा भएको।
नेपालमा यस्ता खालका घटनाहरू धेरैले बेहोरिराखेका छन्, भोगिराखेका छन्। त्यो मध्येको तपाईँ एक उदाहरण मात्रै हुनुहुन्छ। तपाईँले सायद धेरै का भिडियोहरू, धेरै फेसबुक सामाजिक सञ्जालमा यस्तो दुःख पोखेका कुराहरू हेर्नुभयो होला। यो हुँदाहुँदै एउटा अपरिचित मान्छेसँग अथवा तपाईँको र उहाँको गाउँ त फरक भयो, अब चिनाजानी फेसबुकमा मात्रै भयो, त्योभन्दा नजिकको सम्बन्ध छैन, अनि कसरी सम्भव होला भनेर आँट्नु भयो कि के भयो त्यति बेला, के सोचेको थियो मनले?
हजुर अब हामी फ्रेन्डसिप भएर कुरा अगाडि बढ्दै गयो, बढ्दै गइसकेपछि अब भयो, अब विवाहसम्म परिणत भयो। अब बिहे गरेर अब दुईजना पीडित पीडित अब जोडेर अब केही गर्छु भन्ने प्लानिङ नै भयो। त्यो हिसाबमा चाहिँ हामी अगाडि बढ्यौँ, तर अलिकति सम्भव भएन भनौँ। अहिले आएर चाहिँ अब उसको नियतमा अलिकति खोट देख्यो। अब पहिला त त्यस्तो थिएन, त्यस्तो अविश्वासको कुरा पनि गर्ने थिएन, तर त्यो अब बुढी मरेको कुरा गर्ने बेला त एकदम व्यवहारिक कुरा नै गर्नुहुन्थ्यो होइन, एकदम सिरियसली टाइपले नै कुरा गर्थ्यो, एकदम विश्वास नै लाग्थ्यो मलाई चाहिँ।
के कारणले छोडेको जस्तो लाग्छ अहिले तपाईँलाई? त्यसको पछाडि केही हुनसक्छ भन्ने आकलन तपाईँको?
त्यो खासै थाहा भएन कि अब के कारणले भन्दाखेरि अब उसको अलिकति म बाहेक पनि अरू केटीहरू पनि रहेछ होइन, त्यसरी खेलाउँदै छोड्दै गरेको केटीहरू रहेछ होइन। त्यो केटीहरू मसँग सम्पर्कमा आए होइन। अब त्यो हिसाबले चाहिँ अब खै के भन्ने के नभन्ने त्यो एकदम कन्फ्युजमा नै भनौँ न। अब सबैजनाले त्यस्तै व्यवहार गरेको रहेछ, तर अरूलाई चाहिँ अब एक दुई रात राख्दै छोड्दै गरेको रहेछ। तर मलाई चाहिँ अब म चाहिँ अब उहाँसँग बिहा गर्ने हिसाबले नै आएको हो, तर सामान पनि लिएर आउनुभएको हो उहाँले, सबै सामानै लिएर आएको नै हो। यो ब्ल्याङ्केटहरू हेर्न सक्नुहुन्छ, अब पछि देखाउनु होला होइन। यो ब्ल्याङ्केट, यो तौलिया सबै उहाँले घरबाट नै सबै बोकेर नै आउनुभयो। उसको कपडा लाउने कपडादेखि सब सामान बोकेर नै आउनुभएको हो। एकदम सल्लाहमा नै बसेको नै हो हामी होइन, अब त्यतिकै बसेको त होइन, एकदम सल्लाहमा नै बसेको हो।
यही रुममै बस्नुभयो।
हजुर
घरबेटीलाई थाहा छ यिनीहरू बिहे गर्दैछन् अथवा यिनीहरू दुईजना हुनेवाला हुन् भनेर थाहा थियो कि के हो?
हजुर, हुनेवाला भनेर चाहिँ होइन, उहाँहरूले चाहिँ अब एउटा बुढाबुढी नै हो भन्ने हिसाबले नै चिन्नुभएको छ उहाँहरूले चाहिँ।
ए, उहाँहरूले अहिलेको यो तपाईँको जुन अन्तर्वार्ता यदि हेर्नु भएको भए बुढाले धोका दिएछ भन्ने छ घरबेटीलाई।
हजुर हजुर
उहाँ तपाईँसँग बस्नु भएको भन्ने प्रमाण चाहिँ यहाँको घरबेटी नै काफी हुनुहुन्छ, उहाँहरूलाई नै थाहा छ।
हजुर, घरबेटी हुनुहुन्छ, उहाँको साथीहरू हुनुहुन्छ सबैजना। यहाँ साथीहरू पनि आउनुभएको छ रुममा। पछि अब साथीहरूले अब भनिदिनुहुन्छ होला सायद जस्तो लाग्छ मलाई पनि होइन।
तपाईँहरूको साथीहरू कि उहाँ?
उहाँको साथी हो, उहाँको साथी।
ए ए ए
एउटा साथी चाहिँ अहिले बाहिर जानु भइसक्यो, एउटा चाहिँ यतै हुनुहुन्छ। अब उहाँले अब एउटा प्रमाणको लागि चाहिँ बोलिदिनुहुन्छ होला सायद पनि।
उहाँहरूसँग तपाईँको अहिले फेरि पनि कुराकानी त हुन्छ होला, उहाँले यस्तो गर्नुभयो तपाईँको साथीले भन्नुहुन्छ होला, दुःख पोख्नुहुन्छ होला, के भएको हो बुझिदिनुहोस् भन्नुहुन्छ होला।
हजुर, उहाँको साथीहरूलाई पनि एकदम तनाव नै छ, किनकि अब एउटा विश्वासिलो साथीले यतिसम्म घात गरेको छ, उहाँहरूलाई पनि अलिकति गाह्रो नै भइरहेको छ होइन। गाह्रो नै भएको कुरा नै गर्नुहुन्छ मसँग होइन।
हजुर,
अब साथीले अब यतिसम्म गर्छ भन्ने त हामीलाई विश्वास थिएन पनि, अब उसले त्यस्तो गर्यो, हामीलाई धरी अब अलिकति बाधा पर्यो भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले।
अब यो नहुनु भइहाल्यो, तपाईँको सोचाइ सपना एकातिर थियो, भइदियो परिस्थिति अर्कै भइदियो। अब यति बेला तपाईँले चाहेको चाहिँ के हो, तपाईँको माग के हो, के भइदियो हुन्थ्यो भन्नका लागि मिडियामा बोल्दै हुनुहुन्छ?
मेरो चाहना भनेको उसलाई नेपाल झिकाउने, नेपाल झिकाएर यही कुरामा अब कसरी ल्यायो कसरी छोड्यो त्यही कुरामा छानबिन गर्ने, उसँग प्रत्यक्ष भेटेर नै छानबिन गर्ने भन्ने विचार चाहिँ हो मेरो चाहिँ।
अहिले उहाँ फेरि बाहिर हुनुहुन्छ, बहरान नै हुनुहुन्छ,
हजुर, अहिले होइन, अहिले दुबई जानुभएको छ।
त्यो चाहिँ तपाईँलाई थाहा छ।
हजुर, थाहा छ।
तपाईँलाई कसरी थाहा भयो त्यो?
दुबई पुग्यो भनेर चाहिँ मैले हामी दिदी घर गएर छुट्यौँ। बेलुका ऊ कन्ट्याक्ट बिन भयो मसँग होइन। अब मसँग माछापोखरीबाट छुटेर चाहिँ ऊ डाइरेक्ट रुममा आएर चाहिँ उसको सामान लिएर चाहिँ जानुभएको रहेछ होइन। बेलुका मैले दुईचोटि कल गर्दासम्म चाहिँ अब म साथीसँग भेटेकै छैन, म कुरिरहेको छु, एकछिनपछि कल गर्छु भनेर चाहिँ वेटिङमा थिएँ म। बेलुका मैले कल गर्दाखेरि फेरि उसको मोबाइल अफ भयो होइन। अफ भइसकेपछि चाहिँ अब लङ टाइम अब घरमा बसेको थिएँ, अब कोही केटी मिलायो होला, अब उतैतिर बस्यो होला भन्ने लाग्यो मलाई चाहिँ। अनि भोलिपल्ट म 6:30 बजी चाहिँ दिदीको रुमबाट निस्केर आएर म गङ्गबु आइपुगेर बल्ल बल्ल उसले कल रिसिभ गर्यो होइन। तिमी माछा पोखरी आऊ, म त्यतै लिन आउँछु भनेर भन्यो मलाई होइन। तर म गङ्गबु छु, त्यहाँ लिन आउनु भनेर म त्यहाँ वेटिङ गरेँ, तर लिन आउनु भएन। पछि उसको मोबाइल वेटिङ वेटिङ भइरहेको, तर पछि चाहिँ फेरि मेरो नम्बर ब्ल्याक लिस्टमा हाल्यो। त्यस पछाडि फोनै लागेन, फोन लागेन। त्यस पछाडि म रुममा आउँदाखेरि सामान त्यस्तो रहेछ होइन। उसको सामान खोज्नकै यहाँ कोही बेडमा कोही भुइँमा छरपष्ट सामान छरेको रहेछ, उसको ब्याग अनि कपडाहरू केही पनि छैन रहेछ, सबै लिएर जानुभएको रहेछ। अनि मैले यहीँ माथि उसमा चाहिँ खोजतलासको लागि चाहिँ निवेदन पेस गरेको।
प्रहरीमा?
हजुर, पेस गरेँ। अनि त्यस पछाडि यो मोबाइल चाहिँ उसले बोकेको थियो। बेलुका चाहिँ मेरो सिम पनि छैन, सिम पनि लिएर जानुभएको छ उहाँले होइन, सिम पनि थिएन मसँग। अनि मैले त्यतिखेर चाहिँ वास्ता गरेन। बेलुका चाहिँ सिम निकालेर ल्याएर हालेर हेर्दाखेरि चाहिँ त्यहाँ नम्बर भेट्यो, उसको मामाको छोरा, उसको मम्मी, उसँग जाने साथी, अनि मेन पावरमा चाहिँ कुरा गरेको नम्बर भेट्यो मैले। अनि फोन गर्दाखेरि मामाको छोरालाई परेछ। मामाको छोरालाई पर्दाखेरि सोद्धाखेरि बिहान किशोरसँग कुरा गर्नुभएको थियो तपाईँले भनेर सोद्धाखेरि गरेको थियो भने उहाँहरूलाई चाहिँ खासै राम्रोसँग थाहा थिएन हामी बिहा गरेको कुरा चाहिँ। अनि के भन्नुभएको थियो भनेको आज म त जान लागेको भाइ भनेर चाहिँ भन्नुभएको थियो भन्यो। अनि कहाँ जान लागेको होला भनेको आज दाइको दुबई फ्लाइट थियो नि त, कति बजी भन्दाखेरि 11 बजी फ्लाइट भनेर त्यहाँबाट चाहिँ थाहा भएको मैले दुबई पुगिसकेँ भनेर 5 बजी नै थाहा भएको थियो एक दिन।
तपाईँको र उहाँबिच सम्बन्ध छ भन्ने कुरा, जस्तो उहाँ केटा हुनुहुन्छ, उहाँको घरलाई र तपाईँको घर परिवारलाई के कति थाहा छ कि थाहा छैन?
यस्तो मेरो घर परिवारलाई चाहिँ कसैलाई पनि थाहा छैन, उहाँको घर परिवारमा चाहिँ दाइलाई मात्र थाहा थियो, उहाँको दाइलाई चाहिँ थाहा थियो।
तपाईँको सुरुको इन्टरभ्यू हेर्दा होइन, मैले तपाईँले भन्नुभएको थियो कि उहाँले केटी लिएर जानुभएको छ भन्नुभएको थियो होइन, त्यो खास कुरा चाहिँ के हो?
होइन, केटी लिएर उता केटी लिएर जानुभएको कुरा चाहिँ होइन, बरु यहाँबाट चाहिँ घर जाने भनेर जाने तर केटीसँग जाने रहेछ भन्ने कुरा हो त्यो चाहिँ।
ए, अरू अरू केटी रहेछ तपाईँ बाहेकको उहाँ
हजुर, त्यो प्रमाणसहितै छ मसँग, त्यो को को केटीसँग जानुभएको भन्ने कुरा मसँग प्रमाणसहितै छ।
कसरी थाहा पाउनुभयो, कहाँ देख्नुभयो कि के भयो?
हजुर, त्यो चाहिँ अब उसकै मोबाइलबाट भेटेको हो। किनकि एउटा केटीसँग जान्छ उसले सिम छोड्छ, एउटा केटीसँग जान्छ मोबाइल साटेर लिएर आउँछ, एउटा केटीसँग जान्छ चस्मा साटेर लिएर आएको छ के, सबै छ त्यस्तो।
व्यवहार नै गलत रहेछ उहाँको।
हजुर
एउटा समाजमा यस्तो खालका केटाहरू हुन्छन् नि, यो त तपाईँको जिन्दगीसँग जोडिएको कुरा भयो, अरूहरू पनि थुप्रै केटाहरू हुन्छन् नि जो बनावटी माया गर्ने, देखावटी माया गर्ने, तर वास्तविकता चाहिँ धेरै होइन, जसलाई खेलाडी भनिन्छ समाजले बुझ्ने भाषामा, जता पनि ठिक्क, यता पनि ठिक्क, उता पनि ठिक्क, त्यस्ताहरूलाई के भन्नुहुन्छ?
हजुर, उसले चाहिँ अब त्यस्तालाई अब के भन्ने, अब यस्तालाई चाहिँ अब सकेसम्म चाहिँ सबैजना मिलेर एकदम अब नाङ्गै बनाएर चाहिँ सहरै घुमाउने मन छ होइन, त्यो असम्भव कुरा होला होइन। त्यो चाहिँ अब उसको केटीको विषयमा कुरा गर्दाखेरि त अब रिङ्गै नै होइन, झापादेखि अब उदयपुरदेखि नै भनौँ, उदयपुरदेखि झापा, झापादेखि उता इलाम, इलामदेखि के अरे त्यो विराटनगर, रिङ्गै के उसको केटी चाहिँ उसले केटी चाहिँ रिङ्गै घुमाइरहेको थियो के। काठमाडौँ चाहिँ म भयो होइन, सबै सबै केटीहरू मलाई थाहा छ।
केटालाई हामीले त्यसो भनिरहँदाखेरि जस्तो हामी नबुझिकन वास्तविकता के होला, यसको साँच्चै बिहा भएको छ कि भएको छैन भन्ने कुरा गहिराइमा नपुगिकन सम्बन्ध राख्छौँ नि, त्यो पक्षलाई पनि समाजले फेरि कमजोरीको रूपमा हेर्छ नि, त्यसलाई के भन्नुहुन्छ?
अब त्यसको विषयमा त अब उसले बिहा भएर मेरो अब त्यस्तो डेट भएको भन्ने हिसाबले चाहिँ मैले कुरा अगाडि बढाएको थिएँ। अब त्यो होइन रहेछ, पछि प्रुफ भयो। पछि प्रुफ भइसकेपछि चाहिँ अब मैले उसलाई छोड्नलाई एकदम निर्णय गरेँ होइन, त तिम्रो बिहा भएकै छैन रहेछ, तिमीले मलाई झुट बोलेको रहेछ भनेर चाहिँ मैले उसँग अब त्यो कुराबाट पनि अब धेरै निर्णय नै गरेको।
हजुर,
तर उसले चाहिँ मलाई जितिरहेँ होइन, पहिला गरेको हो, डेट भएकै हो, अहिले गरेको छैन भनेर त्यो कुरामा जिद्दी गर्यो। किनकि त्यो भोइस रेकर्ड निकाल्यो भने मेरो यही नम्बरमा कुरा गरेको उसँग छ, त्यो कुरा सही नै हो।
बच्चा बच्चीको योजना हुन्थ्यो कि हुन्थेन, के कुरा हुन्थ्यो यो विषयमा चाहिँ?
बच्चाको योजना हुन्थ्यो, ऊबाट उसले भनिरहन्थ्यो, रिक्वेस्ट गरिरहन्थ्यो मलाई। मैले चाहिँ के भन्यो भनेपछि अब मेरो एउटा भएको बाबु पनि अब यता न उता भइरहेछ, अब उसको मैले घर पनि चिनेको छैन नि त, उहाँले फ्यामिलीसँग लगाड गरेको छैन। अब त्यो हिसाबले चाहिँ अब कि मलाई पहिला फ्यामिलीसँग लगाड गर्नु कि मलाई प्रमाण बनाइदिनु अनि मात्र बच्चा पाउँछु भनेर चाहिँ मैले भनेको थिएँ। उसले चाहिँ अब तैँले बच्चा पाउन मान्दैनस् अनि त मसँग नबस्ने रहेछस् भनेर चाहिँ अब गुनासो गर्नुहुन्थ्यो त्यो कुरामा चाहिँ।
तपाईँलाई यस्तो लाग्दैन कतै बच्चा पाउन नमानेर हो कि तपाईँले उहाँलाई छोडेर गएको भन्ने पनि त हुन्छ नि होइन? यो कुराले यस्तो प्रश्नहरू पनि त उठ्छ नि, तपाईँले नमान्ने अनि उहाँले चाहिँ विश्वास नगरेर गएको हो कि भन्ने पनि हुन्छ नि, तपाईँलाई के लाग्छ?
किनकि मैले विश्वास गर्न नसक्ने कारण त बारम्बार मलाई ढाँटेर केटीसँग गइरहेछ नि त, त्यो कुराले नि मैले विश्वास गर्न नसकेको हो।
तपाईँले यो केटीसँग गएको कुरा निकाल्नु भयो धेरैचोटि होइन?
हजुर हजुर
जस्तो अब यो केटीसँग गएको कुरा चाहिँ कति महिनापछि थाहा पाउनु हो? 6 महिनासम्म त लिभिङ टुगेदरमै बस्नुभयो, 6 महिनापछि हराउनु भयो।
हजुर,
तपाईँले कुन कुन समयमा चाहिँ यो कुरा थाहा पाउनुभयो ठ्याक्कै?
एक महिना पछाडि।
एक महिना। अनि तर तपाईँले त्यो बेला चाहिँ छोड्नु पर्ने होइन?
हजुर, एक महिना हामी सँगै बसियो होइन, एक महिनासँगै बस्यो, एक महिनासँगै बसेर उसले मम्मी बिरामी भयो भनेर चाहिँ घर जानुभएको थियो, तर केटीसँग जानुभएको रहेछ त होइन।
हजुर हजुर।
जान चाहिँ घरै पुगेको हो, घरबाट पुगेर चाहिँ भोलिपल्ट चाहिँ केटीसँग जानुभएको हो। त्यो कुरा मलाई अरू साथीबाट चाहिँ थाहा भयो कि भीम यस्तो यस्तो केटीसँग छ भनेर चाहिँ त्यो कुरा आयो होइन। आएर मैले उसलाई सोद्धाखेरि चाहिँ होइन कि होइन भनेर जित्यो मसँग होइन। तर त्यसको प्रुफ चाहिँ कसरी भएपछि पछि ऊ आउँदाखेरि उसको म्यासेन्जरमा भेट्यो मैले। 2-3 दिनमा मोबाइल चेक गर्दाखेरि, मैले त्योभन्दा अगाडि वास्ता गरेको थिएन, अनि 2-3 दिनमा चाहिँ मोबाइल हेर्दाखेरि म्यासेन्जरमा खिचेर पनि साथीले सेन्ड गरेको भेट्यो मैले होइन। अनि त्यो विषयमा यो के हो त भने मैले उसलाई निकालेर देखाएँ होइन, यो त तिमीसँग आउनुभन्दा अगाडिको भनेर जित्यो होइन, उसले जित्यो। अनि फेरि हेर्दै जाँदाखेरि अर्को केटीसँग पनि भेट्यो के, दुईवटा भेटेको छ म्यासेन्जरमा उसको। अहिले त्यो फेसबुक चलाएको छैन, खोल्यो भने त्यहाँ छ होइन। तर अनि त्यो विषयमा झगडा भएर हामी फेरि छुट्ने निर्णय गरेँ मैले होइन उसँग। अनि ल ठिक छ, तिमीलाई मैले त्यत्रो सम्झाउँदाखेरि पनि अब तिमीले बारम्बार यस्तो गर्छ भने ठिक छ, तिम्रो लाइफ त्यस्तै गरी जियो, अब त्यही केटी ल्याएर राख यो कोठामा, म छोडिदिन्छु भनेर मैले फेरि छोड्ने निर्णय गरेँ होइन। छोड्ने निर्णय गर्दाखेरि उसले मानेन, त्यहाँबाट पनि मानेन, माफी माग्यो होइन। आइन्दा म यस्तो गल्ती गर्दिनँ नि त, मैले एउटा गल्ती गरेँ, मलाई माफ गरिदियो भनेर उसले दुई हात जोडेर माफी माग्यो। अनि मैले माफी दिएँ। माफी दिएर पनि फेरि 2 महिना त्यत्तिकै नर्मली टाइपमा नै बस्यो। तर उसको मोबाइल बाहिर चाहिँ कहिले पनि राख्दैन थियो भने होइन, कहिले सिरानी मुनि, कहिले घर्रा मुनि, कहिले ब्यागमा लुकाउने गर्थ्यो होइन। तर फोन आएर देख्छ भनेर रहेछ होइन, त्यसरी लुकाउने गर्थ्यो। अनि त्यही मोबाइलमा अब हल्का डिस्कस गर्थ्यो, तर त्यो मोबाइलको विषयमा त कति डिस्कस गर्नुपर्ने भनेर मैले छोड्यो, त्यो कुरा पनि छोड्यो। छोडेर 2 महिना पछाडि फेरि मम्मी बेहोस भयो अरे, बाबु के अरे भाइले चाहिँ हस्पिटल लानु भएको छ अरे, म जान्छु, मेरो कपडाहरू प्याकिङ गरेर राखिदिनु भनेर ऊ चाहिँ मेन पावर जानुभएको थियो। अनि मैले कपडाहरू चाहिँ झिकेर सबै राखिदिएँ पनि। अनि त्यसरी पठाएको, फेरि केटीसँग नै जानुभएको रहेछ कि।
जस्तो तपाईँ यो काठमाडौँमा डेरा गरेर बस्नुभएको छ, आफैमा यहाँ बस्नका लागि यहाँको महँगाइ गाह्रो छ, अप्ठ्यारो छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? तपाईँ कतै जागिर सागिर गर्नुहुन्छ कि के गर्नुहुन्छ, के छ?
हजुर, मलाई अब काम पनि अब नयाँ मान्छे, अब कोही चिनेको पनि छैन, अब त्यस्तो काम पनि केही पनि पाएको पनि छैन, अब यतिकै बसिरहेको छु।
अनि यहाँको भाडा चाहिँ घरबेटीले त भाडा त माग्छन् पक्कै,
हजुर, अब घर भाडा त माग्नु त हुन्छ नि, अब के गर्नु, तिर्ने पैसा छैन। अब उहाँ हुन्जेलको त्यो कार्तिक महिनासम्मको चाहिँ उहाँले तिरेर जानुभएको छ, त्यहाँबाट चाहिँ तिरेकै छैन अब घर भाडा।
कति भयो नतिरेको?
अब यही 4 महिना नै हुन्छ अब त भाडा नतिरेको।
त्यो त बस्ने कुरा भयो, खाना चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
खाना त अब मेरो सिक्री थियो, अब सिक्री धितोमा राखेर चाहिँ चलाइरहेको छु हल्का फुल्का। अब त्यो सिक्री पनि उसले सायद पनि अब लिएर जान खोजेको होला, त्यो भाग्ने दिन चाहिँ मलाई सिक्री पनि मागिरहेको थियो, तर मैले सिक्री चाहिँ खोलेर दिएको थिएन।
सिक्री आफैले बनाउनु भयो कि उहाँले बनाइदिनु भएको?
सिक्री मेरो आफ्नै हो, उहाँको त केही पनि छैन।
ए, भएको एउटा गहना पनि बेचेर तपाईँ अहिले पालिरहनु भएको छ।
हजुर, गहना र सुन बेच्नको लागि चाहिँ एकदम फोकस नै गर्नुभएको थियो होइन। पहिला पनि अब पहिला सुनहरू बेचौँ भन्ने, अनि माइतीमा पैसा माग भन्ने, अब पैसा नभइसकेपछि चाहिँ अब त्यसरी फोकस गरेको थियो। तर अनि फोकस गरेर अब मान्दै नमानेर मैले साथीसँग चाहिँ 10,000 पैसा लिएको छ सापट्टि। त्यो 10,000 पैसा लिएको भइसक्यो होला सायद, अब 7-8 महिना भइसक्यो।
तपाईँ उहाँसँग चाहिँ घर जान खोज्नु भएन कहिले?
होइन, घर जान बारम्बार मैले रिक्वेस्ट गरिरहेको छु, तर इन्टरकास्टको कारण घरमा हतपति स्वीकार्दैन, हामी बिस्तारै मात्रै लगाट गर्छौँ भन्नुहुन्थ्यो।
उहाँ चाहिँ के पर्नुभयो, तपाईँ के अरे?
म तामाङ हो, ऊ खत्री हो। मलाई चाहिँ सुरुमा चाहिँ झुट बोलेको रहेछ, बुवा मम्मी चाहिँ इन्टरकास्ट हो, बुवा चाहिँ तामाङ हो भन्ने कुरा गर्नुभएको, तर होइन रहेछ।
जस्तो कि तपाईँको फेसबुकमा चाहिँ कति वर्ष चिन जानुभयो, कति वर्ष कुरा भएर चाहिँ यस्तो निर्णय लिनुभएको?
हामी फ्रेन्डसिप चाहिँ 6-7 महिना नै भइसकेको थियो फ्रेन्डसिप भएको चाहिँ, तर बोल्दा चाहिँ कहिले पनि थिएन। अब एक जहिले फोन चाहिँ गरिरहेको थियो उसले चाहिँ। अनि एक दिन चाहिँ त्यही 6-7 महिना पछाडि एक दिन चाहिँ मैले फोन रिसिभ गरेँ, बोलेँ होइन। अनि एकछिन बोलेँ, तर मेरो मोबाइलमा ब्यालेन्स छैन भनेर भन्यो। अनि उसले म ब्यालेन्स राखिदिन्छु नि त भन्यो। अनि उसले 200 रुपियाँ ब्यालेन्स राखिदियो। अनि त्यहाँबाट चाहिँ हल्का कुरा भयो, अनि पछि पनि ब्यालेन्स राख्थ्यो, फेरि कुरा भयो, अनि त्यहाँबाट चाहिँ सुरु भएको हो।
पहिलो भेट कहाँ भयो तपाईँको, कहिले भयो?
पहिलो भेट ऊ बरानबाट आउँदाखेरि उसले मलाई सँगै अनि कुरा हुँदै गइसकेपछि त अनि हरेक कुरा भयो नि त, अब कसरी सेटल हुने, कसरी के गर्ने भन्ने कुराहरू सबै भयो होइन। त्यो भइसकेपछि अनि बरानबाट आएर चाहिँ उसले 2 महिना छुट्टीमा आएको थियो। उनीहरू 3 जना साथीहरू आउनुभएको थियो, हामीसँगै नै होटलमा बसेको थियौँ। मैले उसलाई एयरपोर्ट पनि लिन गएको। अनि भिसा एप्लाई गर्नको लागि चाहिँ भ्याउँदैन, मेरो 2 महिनाको छुट्टी छ भन्ने कारण चाहिँ भिसा एप्लाईको लागि भनेर चाहिँ म ऊ बरानबाट आउँदाखेरि नै भेट्या हो।
त्यसपछि सँगै बस्नुभयो भेटेपछि कि फेरि उहाँ गएर आउनुभयो र फेरि बसेको?
होइन, त्यहाँबाट भेट्यो। अनि हामी मेडिकल सेडिकल गऱ्यौँ, म मेडिकलमा फेल भएँ, पछि उसको भिसा पनि क्यान्सल भयो।
अनि त्यहाँबाट चाहिँ ग्याप भएको हो।
ए तपाईँलाई पनि बहराइन लिएर जाने भन्ने सोचले आउनुभएको उहाँ?
हजुर, फ्यामिली भिसामा बहराइन लैजाने भन्ने कुरा थियो।
ए अनि त्यो क्यान्सल भएपछि फेरि उहाँ जानुभयो, त्यसपछि बल्ल पछिबाट आएर सँगै बस्नुभएको?
होइन, उहाँको पनि भिसा क्यान्सल भएको हो।
क्यान्सल भयो उहाँको, त्यसपछि तपाईँ यहाँ बस्नुभयो?
हजुर, क्यान्सल भयो होइन। क्यान्सल भइसकेपछि अनि त्यतिकै ग्यापमा बसिरहेको, ऊ उतै थियो ऊ घरमा, म यता नुवाकोटमै थियो होइन।
हजुर हजुर।
अनि पछि चाहिँ अब त्यत्तिकै भयो, त्यत्तिकै हुँदै जाँदाखेरि अनि पछि चाहिँ छुट्ने निर्णय चाहिँ गरेको हो मैले उसँग होइन, तर उसले पछि मानेन।
ए जस्तो कि तपाईँको त अब पहिला पनि बिहे भएको भन्नुभयो होइन, जस्तै अब दोस्रो बिहे चाहिँ कसरी कन्भिन्स गर्नुभयो कि तपाईँले दोस्रो बिहे गर्नलाई उहाँ चाहिँ उहाँसँग सँगै बस्नलाई चाहिँ उहाँले के कस्तो तपाईँलाई भन्नुभयो, आश देखाउनु भयो भनौँ न, के कारणले चाहिँ राजी हुनुभयो भन्ने कुरा?
हजुर, हामी
दोस्रो बिहे, पहिलो बिहेबाट तपाईँ एक प्रकारले त चम्किसक्नु भएको नि, डिभोर्स गरेपछि त अब एक प्रकारले जिन्दगीले सिकाइसकेको भन्ने कुरा हुन्छ।
हजुर, होइन, मेरो डिभोर्स भइसकेको चाहिँ थिएन, तर हामी सम्बन्ध चाहिँ ग्याप नै थियो।
ए हजुर हजुर।
बाबु 10 वर्ष भयो होइन, बाबु 3 वर्ष हुँदादेखि नै हामी सम्बन्धबाट ग्याप थियो होइन। अनि पछि चाहिँ अब नमिल्ने भइसकेपछि उहाँ र म चाहिँ अब आफ्नो खुसी गर्छु भन्ने हिसाबले नै छुटेको हो उहाँसँग चाहिँ।
हजुर।
अनि उसँग चाहिँ अब त्यतिकै कुरा हुँदै गइसकेपछि अब कुरा एक अर्कामा कुरा सेयरिङ भयो, तर उसको सेयरिङ कुरा सबै झुट मात्रै रहेछ भनिहालेँ मैले। उसको पनि अब बिहेको कुराबाट सुरु भयो, मेरो पनि यस्तो भएको उस्तो भएको भन्ने कुराहरूबाट चाहिँ सुरु भएको थियो कुरा। अनि पछि त्यही हो,
भनेपछि तपाईँको के पहिलाको बिहे चाहिँ कसरी, कहाँ हुनुहुन्छ तपाईँको पहिलाको श्रीमान? के उहाँ पनि बाहिर हो?
उहाँ बाहिर नै हुनुहुन्छ। हजुर,
तपाईँको
उहाँसँग डिभोर्स हुनुको मुख्य कारण न तपाईँ बस्न नरुचाउनुको।
होइन, बस्न नरुचाउने होइन कि हामी अब सम्बन्धबाट ग्याप नै थियौँ होइन, ग्याप थियो। अनि मैले रिक्वेस्ट गरेँ उहाँलाई पनि होइन, अब मिल्न सक्छ कि सक्दैन भनेर रिक्वेस्ट गरेँ होइन, उहाँले मिल्न सकिँदैन भनेर भन्नुभयो होइन। पछि चाहिँ अनि ठिकै छ नि त, मिल्न नसके आफ्नो खुसी गर्छु भन्ने हिसाबले छुटेको थियो, ग्याप नै थियो। अनि अब उहाँसँग म जेठमा आएर भदौमा आउनु भएर चाहिँ डिभोर्स गरेर चाहिँ जानुभएको हो।
बाबु कहाँ छ अहिले?
बाबु होस्टेलमा छ।
होस्टेल तपाईँले हेर्नु भएको छ कि उहाँले हेर्नु भएको छ?
बाबुको खर्च चाहिँ मैले यहाँ ल्याउने पुर्याउने सबै मैले गर्छु होइन, लुगा सुगा धुने सबै म आफैले गर्छु।
हजुर हजुर।
बाबुको खर्च चाहिँ सबै उहाँको बुवाले नै बेहोर्नुहुन्छ सबै।
उहाँको बुवाले हेर्नुहुन्छ।
हजुर,
जस्तो कि अब यहाँ के कोठाहरू खोजेर बस्नु भएको रहेछ, अब चाहिँ तपाईँले चाहिँ मेन मुख्य चाहिँ चाहेको चाहिँ के हो भन्ने कुरा हुन्छ उहाँबाट होइन, मिडियामा आउनु भएको छ, फेरि धेरैले कमेन्टमा के गरेको छन् भन्दाखेरि नेपाली समाजमा आएर 6-6 महिना बिहा नगरेर लिभिङ टुगेदरमा बस्ने भनेर नकारात्मक कमेन्टहरू तपाईँको हामीले धेरै देख्यौँ। यो विषयले चाहिँ कसरी इन्टरेक्ट गर्नुहुन्छ तपाईँले, यो विषयले के भन्नुहुन्छ?
अब अलिकति नबुझेर पनि अब कमेन्टमा त्यस्तो गर्नुभएको छ होइन। अब बसी अब नराम्रोको लागि त कसैले पनि सम्बन्ध जोडिँदैन, एउटा राम्रैको लागि जोडिन्छ सम्बन्ध होइन। तर उसँग यस्तो होस् भनेर त जोडेको सम्बन्ध त थिएन, अब धेरै कुराको निर्णय नै गरेर जोडेको सम्बन्ध थियो उसँग होइन। तर उसको अब उसले त्यस्तो गरेर अलिकति नराम्रो कमेन्ट त आएको छ, त्यो मैले पनि हेरिरहेको छु होइन। तर त्यसरी नगरिदिनु होला, एउटा बुझेर मात्र गरिदिनु। अब ठिक छ, अब म अहिले त मेरो मात्रै इन्टरभ्यू भइरहेछ होइन, उसलाई पनि झिकाएर उसको इन्टरभ्यू पनि लिनु होइन। अनि त्यहाँबाट चाहिँ थाहा हुन्छ कि उहाँले अब के भन्नुहुन्छ त्यतिखेर होइन। सायद पनि उसले म जसरी बोल्दैन, किनकि ऊ एकदम गलत काम गर्नुभएको छ उहाँले होइन, तर त्यसरी बोल्नु चाहिँ हुन्न, किनकि यहाँ रुममा पनि उसले बारम्बार गल्ती गरिन्थ्यो होइन। अब मैले हरेक कुरा गर्दाखेरि पनि केही बोल्नुहुन्न, निच्चा हाँस्ने हो त्यति हो, त्यो केही बोल्दैन, त्यस्तो खालको छ।
तपाईँ यो कुरालाई तपाईँहरूको आन्तरिक व्यक्तिगत दुईजना बिचको कुरालाई आफै मिलाउन सकिन्थ्यो कि अथवा घर परिवारलाई सम्पर्क गरेर मिलाउन सकिन्थ्यो कि मिडियामै नबोल्या भए हुन्थ्यो भन्ने खालको हुनसक्छ नि यो चाहिँ?
हजुर, यो विषयमा चाहिँ मैले एकदम कोसिस गरेको होइन।
हजुर।
योभन्दा अगाडि त मैले उहाँको फ्यामिलीहरूसँग, आफन्तहरूसँग सबैसँग सल्लाह नै गरेको हो, तर उहाँहरूले वास्ता गर्नु भएन, त्यही कारणले नै मैले मिडियामा आएको हो।
ए
उहाँहरूले पनि केही यसको विषयमा त केही बोल्नु भएन, छोराले गल्ती गर्यो भनेर उहाँले स्वीकार्नु भएन कि कस्तो?
हजुर, पहिला म गाउँसम्म नै पुगेँ होइन, गाउँसम्म पुगेर समाज राखेर सबै वडाध्यक्षहरू सबै राखेर नै कुरा गरेको।
हजुर हजुर।
उहाँहरूले चाहिँ एउटा पेपर बनाइदिनु भन्दाखेरि पेपर चाहिँ बनाइदिनु भएन, पछि उहाँहरूले अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ पहिलो दिन चाहिँ उहाँहरू पनि अब के अरे सहमतिमा त आउनुभएको थिएन, पछि चाहिँ सहमतिमा आउनुभयो। बुवा मम्मीले चाहिँ अब थाहा छैन भन्ने हिसाबले चाहिँ सहमतिमा आउनु भएन होइन पछि पहिला चाहिँ। अनि यो कुरा थाहा चाहिँ छ उहाँहरूलाई, एकदम राम्रोसँग थाहा थियो, किनकि दसैँ अगाडि छोराले नै लभगाड गरेको कुरा थियो। अनि त्यस पछाडि चाहिँ नस्वीकार्ने कुरामा चाहिँ गडबड भइरहेको थियो।
थाहा भएर पनि उहाँहरूले स्वीकार्न चाहनु भएन तपाईँले?
हजुर, पछि चाहिँ स्वीकार्ने कुरामा पुग्यो। पछि चाहिँ
ए, अब छोरालाई झिकाउने कुरा छ कि कस्तो केही गर्नुभएको उताबाट?
यस्तो उहाँहरूले हामीसँग कन्ट्याक्टमै छैन भन्ने कुरा गर्नुहुन्छ होइन। अब कन्ट्याक्टमा मैले चाहिँ सकेसम्म सम्झाउनु, बुवा मम्मी अब किन घरभित्रको कुरा घरमै मिलाउँछु, किन बाहिर लगाड गर्नु, सकेसम्म भित्रै मिलाउँछु, अब सम्झाउने कुरा गर्नुहोस् तपाईँहरूले पनि भन्दाखेरि उहाँहरूले अब हामीसँग के अरे कन्ट्याक्ट नै छैन, हामीले कसरी सम्झाउने एनतेन भन्नुभयो होइन। मैले उहाँको दाईहरू सबैजनासँग मैले रिक्वेस्ट गरिसकेको कुरा हो होइन। मैले यतिकै मिडियामा चाहिँ दिएको होइन, उहाँहरूसँग मैले एकदम रिक्वेस्ट गरेर नै मैले भित्री कुरा भित्र नै मिलाऊँ भनेर धेरैचोटि कोसिस गरेको हो। तर यत्रो 4-4 महिनासम्म ग्याप बस्यो नि त, मैले त्यतिसम्म कुरे पनि सल्लाह गरेँ पनि, तर उहाँहरू कसैले पनि केही निचोटै दिनु भएन। त्यस कारणले नै मैले मिडियामा दिएको हो।
दर्शकवृन्द, यति कुरा सुनिरहँदाखेरि तपाईँको मनले के सोचिराखेको छ? समाजमा घटिरहने यस्ता खालका घटनाहरू, गलत चरित्रको कारणले गर्दाखेरि एउटा छोरी मान्छेले अथवा एउटा नारीले पाउने दुःख, अथवा नारी मात्र होइन पुरुष पनि पीडामा छन्, पुरुषले पाउने पीडा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कमेन्टमा उल्लेख गर्नुहोला। र दिदीले भने जस्तै नबुझिकन सिधै कमेन्ट गर्ने टाइटलको भरमा भन्दा पनि पुरा भिडियो हेरिसके पछाडि केही लेख्नुभयो भने तपाईँको कमेन्टमा पनि दम हुनेछ। दर्शकवृन्द, यही भन्न चाहन्छु र दिदीलाई पनि आफ्नो कुरा राख्नुभयो, धन्यवाद छ।
हजुर, धन्यवाद।